माओवाद, लेनिनवाद, मार्क्सवाद स्वीकार्ने, यही देशको माटोलाई माया गर्ने, हर्कवाद नस्वीकार्ने, यस्तो पनि नेपाली नागरिक हुन्छ। खबरदार, जय हर्कवाद, निरन्तर हर्कवाद। हप्ताको एक दिन श्रमदान भनेको छ, शनिबारको दिन एनी हो। जोसुकै पार्टीले पनि यो आफ्नो नगरको हितको लागि श्रम गर्छ भने दिन सक्नुपर्छ, निस्वार्थ मन, फराकिलो मनले।
र तपाईँकै अगाडि उहाँले एकजना अभियन्ताज्यू हुनुहुन्छ, उहाँको मैले नाम नतोकौँ, तपाईँकै अगाडि हर्कबाद ठिक छैन भन्नुभयो नि, तपाईँले पनि सुनिरहनु भएको थियो।
हजुर हजुर हजुर।
यो बारेमा चाहिँ के हो, के स्पष्ट पारिदिनुहोस् न।
अब यो पनि
उहाँले त यो नबुझ्नु भएको कि तपाईँहरूले?
उहाँहरू पनि आवेगमा आएर बुझ्दै नबुझी यो बात भन्ने चिज के हो नबुझेपछि यो खालको चाहिँ कुराहरू आउन सक्छ। र हामीले हिजो पनि देखाएका छौँ, विदेशी लेनिनवाद, माओवाद र होइन मार्क्सवाद हामी स्वीकार्ने, अनि आज आउँदा यही देशको माटोसँग मेल खाने, यही देशको चाहिँ श्रम, यही देशको उत्पादनलाई जोडेर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हर्कवादलाई स्वीकार्न नसक्ने कहाँसम्मको यो चेतना हो? हामी यहाँबाट स्पष्ट हुन सक्छौँ। त्यसैले हामी भन्छौँ
उहाँलाई के भन्नुहुन्छ डाइरेक्ट, उहाँलाई के चेतना दिन चाहनुहुन्छ?
उहाँहरू अझै पनि सक्षम तरिकाले आउनुहोस्। र अब तपाईँहरूको चाहिँ एउटा सामाजिक अभियन्ता भनेपछि सामाजिक अभियन्ता भनेको निष्पक्ष हुन्छ। जसरी भनेको छ नि तेस्रो अङ्ग, यो देशको चौथो अङ्ग चाहिँ पत्रकार भनेपछि उसले निष्पक्ष लेख्नुपर्छ भने जस्तै यो देशका अभियन्ताहरू पनि पार्टी मुक्त भएर चाहिँ स्वतन्त्र अभियन्ता तरिकाले आउने हो भने सबै कुरालाई चाहिँ बुझेर मध्यनजर गरेर चाहिँ बोल्न सक्नुपर्छ, सही र गलतलाई भन्न सक्नुपर्छ। हिजो चाहिँ त्यो मार्क्सवाद र माओवादलाई अझै पनि अँगालिरहेको छ भने आज हर्कवादलाई स्वीकार्नलाई के आपत्ति छ? यो क्वेसन त म उहाँहरूलाई नै गर्न सक्छु, तर आउनुपर्छ, बुझ्नुपर्छ, मिल्नुपर्छ। निस्वार्थ तरिकाले हामीले यो श्रम अभियान गर्न सकिन्छ भने हामी जहाँ पनि गर्न सक्छौँ। म चाहिँ खुल्ला मन, धेरै ठुलो आह्वान गरेर चाहिँ अटाएर चाहिँ सबैलाई अटाउन सक्ने दिल राखेको छु। त्यसले म चाहिँ जहाँ पनि
तर उहाँले चाहिँ अब यो हर्कबाद उहाँलाई मन परेन भन्दै गर्दाखेरि उहाँहरूले जति पनि हर्क साम्पाङको पछि उहाँको कार्यकर्ताहरूलाई आसेपासेको पनि ट्याग दिनुभयो नि उहाँले, त्यो कुराहरू पनि उहाँले राख्नु भएको छ।
हजुर
यो चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँहरूलाई? आसेपासे भन्ने एउटा दास भन्ने जस्तै भयो नि यो, के भन्नुहुन्छ यो बारेमा?
यस्तो हो। आसेपासे कुन आधारले भन्नुभयो, कसलाई तोकेर भन्नुभयो? मैले बारम्बार भने हामी क्लियर छौँ, स्पष्ट छौँ भने खुलेर बोल्न सक्नुपर्छ क्या। जस्तो कि सञ्जित लिम्बू फटा हो भने सञ्जित लिम्बू फटा भन्न सक्नुपर्छ, सञ्जित लिम्बूले ठिक काम गरेछ भने ठिक काम गरेछ भन्न सक्नुपर्छ। जस्तो हर्क साम्पाङको तपाईँलाई मैले मोटामोटी भनेको छु, 100%मा 19% सही छ भने 10%लाई हामीले 19%ले चाहिँ त्यसलाई चाहिँ होइन मिलाएर त्यसलाई चाहिँ लान सकिने कुरा छ। तर यहाँ देशमा त धेरै जस्तो तपाईँको त 100मा 90% गलत गर्ने मान्छेलाई नै सही भनेको छ भने हाम्रो विचार र चेतनाको कमी हो। यो कुराहरूलाई सबैले बुझ्न आवश्यक छ। ढिला नगरौँ, देश धेरै पछि परेको छ। अब यो देश उठाउन र यो देशलाई आत्मनिर्भर बनाउनलाई हर्कवादभन्दा अरू कुनै विकल्प छैन, छैन।
छैन होइन त? हेलो सम्पूर्णमा नमस्कार, तपाईँहरूमा फेरि पनि म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी तपाईँहरूले देखिरहनु भएको छ, आज शनिबार पनि रहेको छ र प्रत्येक शनिबार चाहिँ श्रमदाताहरूले श्रमदान गर्ने गर्दछन्। त्यसै सिलसिलामा आज चाहिँ हामी इटहरी सुनसरी तररा यो मेन हाइवेमा चाहिँ यहाँ तररा टिम, इटहरी टिम इन्टायर सबै श्रमदाताहरू एकजुट भएर चाहिँ श्रमदान गर्ने गर्छन् र त्यसै सिलसिलामा आज पनि शनिबार परेको भएको कारणले गर्दाखेरि मेरो पछाडि तपाईँहरूले देखिरहनु भएको छ श्रमदाताहरूले श्रम गरिरहनु भएको छ र उहाँको प्रतिक्रियाहरू हामी लिनेछौँ। भिडियो अन्तिम समय हेरेर साथ सपोर्ट दिनुहोला पनि तपाईँहरूलाई म भन्न चाहन्छु। यतिखेर चाहिँ हामी इटहरी सुनसरीको यो तरराको मेन हाइवेमा श्रमदाताहरू श्रम गरिरहनु भएको छ। यो श्रमदान गर्ने क्रममा यहाँ मैले तपाईँहरूलाई देखाउनै पर्ने हुन्छ। उहाँ हाम्रो इटहरीका युवा नेता ट्याक्क हुनुहुन्छ सञ्जित लिम्बू, उहाँसँग पनि म केही कुराकानी विशेष गर्नेछु। दाजु सेवा
सेवा, नमस्कार, जय श्रम।
सन्चै हुनुहुन्छ होइन?
एकदम
तपाईँ त बिहान पनि स्वतन्त्र हाम्रो नागरिक समाज इटहरीमा पनि श्रमदान गरिरहनु भएको थियो होइन?
हजुर
देखिरहेको थिएँ 6 जनाको टिम, 5-6 जना थियो यहाँ भनेको सयौँको मास।
हजुर।
के तपाईँलाई चाहिँ अन्तर लाग्छ त्यहाँ र यहाँ गर्नुको श्रमको त्यो मजा कस्तो फिल गर्नुहुन्छ तपाईँले?
म चाहिँ श्रम गर्ने मान्छे, श्रमको मजा बेग्लै, एउटा श्रम अभियन्ता भएको हिसाबले श्रमलाई गर्ने हो।
हजुर।
मैले चाहिँ त्यो स्वतन्त्र नागरिक समाजलाई पनि त्यहाँ पनि हामीसँगै जोडिएको श्रम हो। श्रम गर्नुपर्छ, शनिबारको दिन एक दिन हामीले श्रम गर्नुपर्छ भन्ने आधारले हामीले नागरिकसँग पनि मिलेर श्रम गर्नुपर्ने हुन्छ। तसर्थ म त्यहाँ बिहान पनि गएर चाहिँ श्रम स्वतन्त्र नागरिक समाज इटहरीले आजभन्दा केही हप्ता अगाडिदेखि निरन्तर एउटा दुबो पार्क, थेरापी पार्क बनाउनुपर्छ भन्ने एउटा नागरिक पार्कलाई चाहिँ मेरो तर्फबाट पनि केही सहयोग गर्नुपर्छ, श्रम गरिदिनुपर्छ भनेर चाहिँ मैले पनि दिइरहेको छु।
हजुर।
र अहिले यहाँ
यो तपाईँको सोचमा चाहिँ सकारात्मक देखियो, उहाँहरूमा चाहिँ त्यो देखिएन कि भन्ने, किनभने तपाईँ त्यहाँ जानुभयो, उहाँहरू यहाँनिर आउनु भएन।
हजुर
तपाईँले अघिल्लो कुरोसँग तपाईँहरूसँग कुरा गर्दा, अन्तर्क्रिया गर्दा उहाँहरू आउनुहुन्छ भन्नुहुन्थ्यो, तर पनि उहाँहरू देखिनु भएको छैन।
हो,
यो चाहिँ कसरी लिनुहुन्छ उहाँलाई?
चेतनाको कमी हो, चेतनाको कमी हो। हामी साँच्चै नै श्रमबाट यो देशलाई केही गर्न चाहन्छौँ। हामी निष्पक्ष र निस्वार्थको रूपमा हामी श्रमलाई अँगालेर हाम्रा श्री हर्क साम्पाङज्यूको जुन श्रम संस्कृति पार्टी लगायत श्रम अभियानलाई चाहिँ हामीले चाहिँ आस्था मानेर आएपछि हामीले निस्वार्थ तरिकाले गरिने श्रम हो। हामी जहाँसुकै गएर हामीले यो इटहरीको विकासको लागि, हाम्रो देशको विकासको लागि, यहाँ चाहिँ राम्रो कामको लागि चाहिँ श्रम चल्छ भने हामी जहाँसुकै गएर पनि श्रम गर्न सक्नुपर्छ। तर स्वतन्त्र नागरिक समाज इटहरी भन्दैमा श्रम संस्कृति पार्टीले गरेको श्रममा आउँदै नआउनु भनेको चाहिँ चेतनाको कमी हो। श्रम गर्ने हो, हप्ताको एक दिन श्रमदान भनेको छ, शनिबारको दिन एनी हो। जोसुकै पार्टीले पनि यो आफ्नो नगरको हितको लागि श्रम गर्छ भने दिन सक्नुपर्छ, निस्वार्थ मन, फराकिलो मनले।
र तपाईँकै अगाडि उहाँले एकजना अभियन्ताज्यू हुनुहुन्छ, उहाँको मैले नाम नतोकौँ, तपाईँकै अगाडि हर्कबाद ठिक छैन भन्नुभयो नि, तपाईँले पनि सुनिरहनु भएको थियो।
हजुर हजुर हजुर
यो बारेमा चाहिँ के हो, के स्पष्टी पारिदिनुहोस् न।
अब यो पनि
उहाँले त यो नबुझ्नु भएको कि तपाईँहरूले?
उहाँहरू पनि आवेगमा आएर बुझ्दै नबुझी यो बात भन्ने चिज के हो नबुझेपछि यो खालको चाहिँ कुराहरू आउन सक्छ। र हामीले हिजो पनि देखाएका छौँ, विदेशी लेनिनवाद, माओवाद र होइन मार्क्सवाद हामी स्वीकार्ने, अनि आज आउँदा यही देशको माटोसँग मेल खाने, यही देशको चाहिँ श्रम, यही देशको उत्पादनलाई जोडेर चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हर्कवादलाई स्वीकार्न नसक्ने कहाँसम्मको यो चेतना हो? हामी यहाँबाट स्पष्ट हुन सक्छौँ। त्यसैले हामी भन्छौँ
उहाँलाई के भन्नुहुन्छ डाइरेक्ट, उहाँलाई के चेतना दिन चाहनुहुन्छ?
उहाँहरू अझै पनि सक्षम तरिकाले आउनुहोस्। र अब तपाईँहरूको चाहिँ एउटा सामाजिक अभियन्ता भनेपछि सामाजिक अभियन्ता भनेको निष्पक्ष हुन्छ। जसरी भनेको छ नि तेस्रो अङ्ग, यो देशको चौथो अङ्ग चाहिँ पत्रकार भनेपछि उसले निष्पक्ष लेख्नुपर्छ भने जस्तै यो देशका अभियन्ताहरू पनि पार्टी मुक्त भएर चाहिँ स्वतन्त्र अभियन्ता तरिकाले आउने हो भने सबै कुरालाई चाहिँ बुझेर मध्यनजर गरेर चाहिँ बोल्न सक्नुपर्छ, सही र गलतलाई भन्न सक्नुपर्छ। हिजो चाहिँ त्यो मार्क्सवाद र माओवादलाई अझै पनि अँगालिरहेको छ भने आज हर्कवादलाई स्वीकार्नलाई के आपत्ति छ? यो क्वेसन त म उहाँहरूलाई नै गर्न सक्छु, तर आउनुपर्छ, बुझ्नुपर्छ, मिल्नुपर्छ। निस्वार्थ तरिकाले हामीले यो श्रम अभियान गर्न सकिन्छ भने हामी जहाँ पनि गर्न सक्छौँ। म चाहिँ खुल्ला मन, धेरै ठुलो आह्वान गरेर चाहिँ अटाएर चाहिँ सबैलाई अटाउन सक्ने दिल राखेको छु। त्यसले म चाहिँ जहाँ पनि
तर उहाँले चाहिँ अब यो हर्कबाद उहाँलाई मन परेन भन्दै गर्दाखेरि उहाँहरूले जति पनि हर्क साम्पाङको पछि उहाँको कार्यकर्ताहरूलाई आसेपासेको पनि ट्याग दिनुभयो नि उहाँले, त्यो कुराहरू पनि उहाँले राख्नु भएको छ।
हजुर
यो चाहिँ यसलाई चाहिँ कसरी लिनुहुन्छ? तपाईँहरूलाई आसेपासे भन्ने एउटा दास भन्ने जस्तै भयो नि यो, के भन्नुहुन्छ यो बारेमा?
यस्तो हो, आसेपासे कुन आधारले भन्नुभयो, कसलाई तोकेर भन्नुभयो? मैले बारम्बार भने हामी क्लियर छौँ, स्पष्ट छौँ भने खुलेर बोल्न सक्नुपर्छ क्या। जस्तो कि सञ्जित लिम्बू फटा हो भने सञ्जित लिम्बू फटा भन्न सक्नुपर्छ, सञ्जित लिम्बूले ठिक काम गरेछ भने ठिक काम गरेछ भन्न सक्नुपर्छ। जस्तो हर्क साम्पाङको तपाईँलाई मैले मोटामोटी भनेको छु, 100%मा 19% सही छ भने 10%लाई हामीले 19%ले चाहिँ त्यसलाई चाहिँ होइन मिलाएर त्यसलाई चाहिँ लान सकिने कुरा छ। तर यहाँ देशमा त धेरै जस्तो तपाईँको त 100मा 90% गलत गर्ने मान्छेलाई नै सही भनेको छ भने हाम्रो विचार र चेतनाको कमी हो। यो कुराहरूलाई सबैले बुझ्न आवश्यक छ। ढिला नगरौँ, देश धेरै पछि परेको छ। अब यो देश उठाउन र यो देशलाई आत्मनिर्भर बनाउनलाई हर्कवादभन्दा अरू कुनै विकल्प छैन, छैन, 100%।
छैन होइन त? र आजको यो विशेष यो श्रमदान चाहिँ तपाईँहरूले कसरी गरिरहनु भएको छ?
यो श्रमदान भनेको हामी श्रम संस्कृति पार्टी इटहरी अब आजभन्दा यो चौथो हप्ता निरन्तर भइसक्यो।
ल ट्याक्कै भन्नुहोस्, यो तपाईँहरूको इटहरीको श्रमदाताको यहाँ लिडर को हुनुहुन्छ अहिले?
अहिले भनेको लिडर भनेको केन्द्रीय सदस्य धनकुमार राईले चाहिँ उहाँले चाहिँ नेतृत्व गरिराख्नु भएको छ। जस्तो गायत्री आले उहाँहरूले, इन्दिरा नानाहरूले उहाँहरूले चाहिँ यहाँनिर लिड गरिराख्नु भएको। यो देशको लागि कति योगदान दिए भन्ने पहिलो कुरा चाहिँ पहिलो प्राथमिकता हो।
हजुर हजुर।
हामी अरूलाई हेर्दैनौँ, मैले के गरेँ। श्रमदाता भनेको यो हो कि आफू एक्लै भए नि सडकमा आएर काम गर्ने क्यापेसिटी र यो देशलाई केही दिन सक्छु भनेर आउने व्यक्ति नै पहिलो कुरो महान हो है। हामीलाई भिड पनि चाहिँदैन, समग्र राख्दैन, यसमा आउने क्रम बढिरहन्छ। सही काम गर्ने, सही नेतृत्व, सही भिजन भएको मान्छेहरू अब्सोल्युटली आफै आइहाल्छ, यसलाई भनिराख्न आवश्यक पर्दैन। जो स्वार्थवादी साथीहरू त भोलि चामल र भुस एकातिर छुटे जस्तो चामल जति रहन्छ भुस जति उडेर जान्छ। अब यो अहिले
अनि यो तपाईँहरूले श्रमदान गर्दै गर्दा तर्रादेखि इटहरीतर्फ तपाईँहरू श्रमदान गर्दै अगाडि बढ्दै हुँदैछ, तपाईँको के के साहबले के भन्नुभएको थियो भने हामी आपगाछीसम्म गर्छौँ, त्यहाँभन्दा उता हामी इटरीलाई उताकोलाई छोडिदिन्छौँ भन्नुभएको छ, तर तपाईँ इटरीभन्दा पर 3 नम्बरदेखि आउनु भएको छ, यो कुरालाई चाहिँ कसरी तपाईँले लिनुहुन्छ?
हजुर हजुर होइन, त्यो हुँदैन। जुन अहिले मोटामोटी त्यो उहाँको विचारले कसरी बोल्नुभयो त्यो उहाँको ठाउँको कुरा हो। तर समग्रमा स्वतन्त्र यो श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको के छ भने एकदम निष्पक्ष तरिकाले हामीले कसैलाई वडा वाइज यहाँदेखि त्यहाँ, त्यहाँदेखि त्यहाँ भन्ने होइन। आवश्यक अनुसारले हामीले गए हप्ताभन्दा अगाडिको हप्ता हामीले तल इटरी 4मा रहेको चाहिँ तपाईँको चाहिँ निशा बाल आश्रममा पनि हामीले श्रम दियौँ भने हामी निरन्तर दिने हो। आवश्यक पऱ्यो भने भोलि यहाँ छोडेर हामी अर्को ठाउँ नै जान सकिन्छ, तर
तर उहाँहरूको जुन के के साहबको भनाइअनुसार तपाईँ आमगाछीदेखि हामी छोडिदिन्छौँ, जेसुकै भयोस् भन्ने डाइरेक्ट उहाँले भन्नुभएको छ, तपाईँ पनि सुनिरहनु भएको।
होइन, त्यो हुँदैन, त्यसरी हुँदैन। होइन, उहाँले त्यो रियलाइज गरिहाल्नुहुन्छ, त्यो उहाँले कसरी बुझ्नुभयो त्यो भएन। तर होइन, उहाँलाई त म विशेष गरी के भन्छ, आदरणीय दाइ पनि हुनुहुन्छ, अब आफ्नो आफ्नो सोच र आफ्नो आफ्नो विचारको कुरा हो।
र उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँले यो त्यो बेला कसरी भन्नुभयो त्यो अब उहाँले रियलाइज गर्ने कुरा हो। तर हामीले अहिले गर्दै गर्दा चाहिँ अहिले विशेष गरी चाहिँ हामी विशेष गरी कसरी भन्नुभयो भने अहिले हाम्रो नगर गठन भएको छैन, वडा वाइज गठन भएकोले गर्दाखेरि सायद उहाँले त्यो भन्नुभयो होला, 20 नम्बरको तररा भएकोले गर्दा हामीले त्यहाँसम्म गर्नुपर्छ, बाँकी यता गर्नुपर्छ भन्ने तरिकाले भन्नुभएको होला। तर अब हामी वडा वाइज गरिसकेर अब हामी नगर गठन गर्दैछौँ।
र नगर गठन चाहिँ कहिले गर्दै हुनुहुन्छ तपाईँहरू?
अब लगभग अब चाँडै गर्छौँ हामी, किनभने हामी प्रिपेयर रेडी हुनु पऱ्यो। पहिला हाम्रो चाहिँ लक्ष्य भनेको वडा गठन गरिसकेपछि नगर गरौँ भन्ने उद्देश्य हो। त्यसले गर्दाखेरि अलिकति ढिलो भइरहेछ, तर हामी अब चाँडै गर्छौँ।
ल यो कुरा गर्दै गर्दा गत हप्ता यहाँनिर के के साहबले के भन्नुभएको थियो भने रोडमा खाल्टाखुल्टीहरू जुन हामी अर्को हप्ताभित्र क्लियर गर्छौँ, तपाईँहरू श्रमदान आउँदा त टालिसक्नुभयो त?
टालियो अब त। होइन, त्यो अलरेडी भइसक्यो, त्यो हामीले अलरेडी टालिसक्यौँ।
भइसक्यो होइन त? हजुर।
र श्रम संस्कृति पार्टीको भनेको हाम्रो मेयर हर्क साम्पाङको बोली र इमान्दार, जुन उहाँको सिद्धान्तले हामी बोलेको काम गर्छौँ भनेपछि यो हामीमा पनि लागु हुनुपर्छ। एकजना मेयर हर्क साम्पाङ मात्रै इमान्दारी भएर देश बन्दैन है। हर्क साम्पाङ जति नै पूर्ण रूपमा नसके पनि उहाँको इमान्दार र उहाँको विश्वासलाई श्रम संस्कृति पार्टीमा जति पनि आबद्ध साथीहरू हुनुहुन्छ उहाँहरूले त्यो उहाँको विश्वासलाई कहिले पनि झुक्न दिनुहुने छैन। यो चाहिँ मेरो पनि उहाँलाई एउटा सल्लाह र सुझाव, हामी इमान्दार बन्नुपर्छ अब, होइन? एकजना हर्क साम्पाङले मात्रै यो देश बनाउँदैन, होइन? उहाँ एउटा विचार हो, उहाँको विचारलाई अँगालेर हामी हिँडेपछि हामी पनि इमान्दारी हुनुपर्छ।
ल आजको श्रमदान चाहिँ तपाईँहरूको कहाँसम्म गर्दै हुनुहुन्छ कि आजको सक्दै हुनुहुन्छ?
अब हाम्रो यहाँदेखि अहिले यहाँदेखि अब लगभग होमसम्म गरिने हो, होमसम्म गरिन्छ, अर्को हप्ता त्यहाँदेखि तल गरिन्छ। यसरी नै निरन्तरता श्रम 2 घन्टा अब अहिले हामीले चाहिँ तोकेको हरेक हप्ताको शनिबारको 2 घन्टा भनेको छ।
हजुर।
हामी 2 घन्टा कति सकिन्छ, कहाँसम्म सकिन्छ, निरन्तरता हो। यो हाम्रो खरे बाढी जस्तो होइन, यो भनेको हामी निरन्तर यो अभियान हो, हामी निरन्तर गरिरहन्छौँ।
र अन्त्यमा चाहिँ मैले भन्नुपर्ने त मैले सोध्नुपर्ने तपाईँले केही भन्नुपर्ने केही छुटेको छ भने भनिदिनुहोस् र तपाईँको अन्तिम अनि हाम्रो आम जनताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अब सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई विशेष गरी अबको भनेको हामी हरेक क्षेत्रबाट ठगिएका छौँ, लुटिएका छौँ, विभिन्न कारणले हामी चाहिँ एकदम अलपत्र परेको अवस्थामा, यो देश एकदम आत्मनिर्भर बन्न नसकिरहेको अवस्थामा यो देशलाई साँच्चै नै एउटा सुनौलो दिशातिर लानलाई चाहिँ हाम्रा श्री हर्क साम्पाङज्यूले चाहिँ एउटा श्रम संस्कृति पार्टी लिएर आउनुभएको छ। र जुन अहिले यो निरन्तर देखिराख्नु भएको यो श्रम अभियानलाई चाहिँ जोडेर उहाँले चाहिँ आफ्नो एउटा पार्टी विस्तार गर्दै जानुभएको छ। सबैजनाले चाहिँ निस्वार्थ भावले चाहिँ सहयोग र समर्थन गरिदिनु होला। सके सहयोग गरौँ, नसके विरोध पनि नगरौँ, होइन? त्यो भन्न चाहन्छु म चाहिँ विशेष गरी सबैजनालाई यस श्रम अभियानमा आबद्ध भएर पार्टी जाति धर्म जेसुकै भए पनि हामीले आफ्नो देशको लागि निस्वार्थ श्रम जहाँ पनि गर्न सकिन्छ।
हस्।
म भोलि यो इटहरीको हितको लागि, यो देशको हितको लागि एमाले गरोस्, काङ्ग्रेसले गरोस्, तर मैले थाहा भएन त्यो ठाउँमा म पनि गएर श्रम दिन सक्छु, म जुनसुकै ठाउँमा आस्था राखेँ भने। यसरी हामीले चाहिँ खुल्ला आकाश मुनि बसेपछि खुल्ला मन गर्नु पर्यो, सबैलाई हटाउन सकिन्छ।
हस्, धन्यवाद।
त्यही भन्न चाहन्छु। हस्, धन्यवाद।